उहाँ चाहिँ रामेछापबाट आउनुभएको छ। रामेछापदेखि यहाँसम्म आएको जस राम्रै भयो हजुर?
हजुर, राम्रै होला भनेर यति टाढा आउनु।
ठिक छ, रामेछापदेखि आउनुभयो, विश्वास गरेर आफूलाई केही राम्रो होस् भनेर आउनुभएको थियो र जस राम्रो भयो। र पहिलाभन्दा प्रेसरहरू पनि अलि लिमिटमा आएको छ है। पहिला चाहिँ 165/110 भनेको एकदम धेरै नै आएको थियो। तपाईँले पहिला प्रेसरको औषधि खाइराख्नु भएको थियो? यहाँ नआउनुभन्दा पहिला?
खाएको थियो।
यहाँ नआउनुभन्दा पहिला प्रेसरको औषधि खाइराख्दा पनि 165/110 थियो है। डेली उहाँको कति आइरहेको छ हामीले फाइलमा लेखिरहेको छौँ। 165/110 थियो र घट्दै घट्दै अहिले चाहिँ लगभग 135, 130 समथिङ माथि आउँछ भने र 125 पनि आउँछ नर्मल, र 120देखि 135को आसपासमा माथि आइरहेको छ अनि तल चाहिँ 80, 78 त्यस्तै आइरहेको छ। भनेपछि लगभग नर्मलमा छ, किनभने उहाँको उमेर 74 भनेपछि धेरै नै हो र त्यो उमेर अनुसार पनि तपाईँको 130सम्म लगभग नर्मल नै हो। र उहाँले घरतिरको खानपान चाहिँ धेरै मेन्टेन गर्नुभएको छ। उहाँले केही सप्लिमेन्ट्स प्रयोग गर्नुभएको छ अहिले, सँगसँगै फुड डिटक्स गर्नुभयो, यो सोना स्टिम पनि गर्नुभयो, अहिले पनि गरिराख्नु भएको छ। र खुट्टाहरू सुनिने त्यो सबै होला है? आउँदाखेरि खुट्टा धेरै सुनिएको थियो उहाँको, एकदम हिँड्नै नसक्ने भएको थियो है। अहिले चाहिँ खुट्टाहरू पनि अब स्वेलिङ हुने त्यो सबै भागहरू घट्यो। योभन्दा पहिला तपाईँ कतै जानुभएको थियो?
एकखेप चाहिँ चेक गरेको थिएँ अनि औषधि नै खाएको थिएँ। त्यो औषधिले केही सिल लागेन र त्यस्तै त्यस्तै झन् पो सुन्निएर आयो। अनि उता उता त खाइनँ, अब केही पनि छोडेँ मैले त्यो औषधि नै। अहिले चाहिँ यहाँ पसेर चाहिँ अहिलेसम्म उता पनि खाइनँ, अर्को माथिबाट दिएको नि खाएको छैन। अब यहाँकै सबै हजुर, नखाऊ भन्ने भने जति म खाएकै छैन।
जे होस् राम्रो।
त्यो भने अहिले त धेरै उ भयो नि।
ठिक छ। उहाँले पहिला जुन हामीले फलोहरू दियौँ 12-14 दिन पहिला, कसरी खाना खाने, घरमा के खाने, कस्तो कुरा नखाने, उहाँको त्यो समस्या अनुसार चाहिँ हामीले त्यो समाधानको बाटोहरू दिएपछि उहाँले त्यही कुराहरू फलो गर्नुभयो। अहिलेसम्म धेरै राम्रो भएको छ। र आउँदाखेरि म भिडियो पनि राखिदिन्छु डिटक्स गर्दा सुरुमाको र अहिलेको पनि कति फरक छ। हप्तामा एकचोटि चाहिँ हाम्रो वेलनेस प्रोग्राम भइरहेको हुन्छ यहाँ हाम्रो वेलनेस सेन्टरमा, जसमा तपाईँहरू पनि इन्भल्भ हुन सक्नुहुन्छ। यो भनेको कस्तो हो भने तपाईँले दैनिक जीवनमा कस्तो खानेकुराहरू खाने र हामीले खाएको कुराहरू नै औषधिको रूपमा नै खाना हामीले खाइरहेको छ भने कुनै पनि समस्या हुँदैन। धेरै समयसम्म त्यो समस्याहरू हामीलाई लाग्ने त्यो कारणहरू हट्छ र त्यो बारेमा चाहिँ हामीले धेरै अवेरनेस प्रोग्राम गरिरहेको हुन्छ बेला बेलामा, जसमा तपाईँहरू इन्भल्भ हुन सक्नुहुन्छ र कस्तो समस्याहरूमा के खाने, कस्तो कुराहरू नखाने, हामीले नेचुरल तरिकाले हाम्रो ज्यानलाई कसरी स्वस्थ राख्ने, हाम्रो प्राकृतिक फुड सप्लिमेन्ट्सहरू प्रयोग गरेर हाम्रो ज्यानको इम्युनिटी सिस्टम बुस्ट गर्न कसरी मद्दत गर्छ, त्यसले कसरी काम गर्छ भन्ने कुराहरू पनि तपाईँहरू जान्न चाहनुहुन्छ, जानकारी लिन चाहनुहुन्छ र यस्तो भिडियोहरू हेर्न चाहनुहुन्छ र तपाईँहरूको पनि कुनै सुझावहरू छ भने हामीलाई कमेन्टमा, म्यासेजमा, कलमा भन्न सक्नुहुन्छ है त। धन्यवाद।